कास्की जिल्ला अदालतको पछिल्लो आदेशले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सहकारी प्रकरणलाई नयाँ मोड दिएको छ। अदालतले सहकारी ठगी सम्बन्धी अभियोगलाई यथावत राखे पनि संगठित अपराध, सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरका अभियोग भने हटाइदिएको छ। यससँगै लामिछाने, जीवी राई र छविलाल जोशी माथिको मुद्दा अहिलेका लागि सहकारी ठगीमा सीमित भएको छ। तर यो निर्णयले उनीहरू पूर्ण रूपमा कानुनी जोखिमबाट मुक्त भइसकेको निष्कर्ष निकाल्न भने मिल्दैन। जिल्ला न्यायाधीश हिमलाल बेलवासेको इजलासले सरकारी पक्षले पेश गरेको अभियोग संशोधनको निवेदनलाई स्वीकार गरेको हो। यो निर्णय तत्कालीन महान्यायाधिवक्ताले गरेको अभियोग संशोधनको निर्णयसँग मेल खाने गरी आएको छ। त्यसैले अहिलेको आदेशलाई केवल अदालतको प्राविधिक स्वीकृतिका रूपमा पनि हेरिएको छ। अदालतले अभियोग हटाएको भन्दा पनि सरकारी पक्षले फिर्ता लिन खोजेको दावीलाई मान्यता दिएको अवस्था देखिन्छ। यो प्रकरणको राजनैतिक र कानुनी प्रभाव फरक फरक तहमा देखिएको छ। कानुनी रूपमा हेर्दा सम्पत्ति शुद्धिकरणको अभियोग हट्नु लामिछानेका लागि सबैभन्दा ठूलो राहत बनेको छ, किनकि यही अभियोगका कारण उनीमाथि सार्वजनिक पद धारण गर्न नपाउने, सांसद पद निलम्बन हुने तथा सम्पत्ति रोक्का हुने जोखिम थियो। यसअघि प्रतिनिधि सभामा उनी निलम्बनमा परेका बेला पनि सम्पत्ति शुद्धिकरण ऐनकै व्यवस्था आधार बनेको थियो। अहिले त्यो अभियोग हटेपछि उनीमाथिको राजनैतिक दबाव केही कम हुने देखिएको छ। यससँगै लामिछानेको पैतृक सम्पत्ति तथा उनकी पत्नी निकिता पौडेलको नाममा रहेको सम्पत्ति फुकुवा हुन सक्ने सम्भावना पनि बढेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कायम रहँदा सम्पत्तिमाथि रोक्का लगाउने अभ्यास सामान्य मानिन्छ। त्यसैले अदालतको पछिल्लो आदेशले व्यक्तिगत तथा राजनैतिक दुवै क्षेत्रमा राहत दिएको देखिन्छ। तर यो निर्णयलाई अन्तिम विजयका रूपमा व्याख्या गर्न हतार हुने कानुन व्यवसायीहरू बताउँछन्। लामिछाने विरुद्ध अझै काठमाडौँ, रूपन्देही, पर्सा र चितवनमा सहकारी ठगीसँगै सङ्गठित अपराधका मुद्दा विचाराधीन छन्। कास्कीमा सम्पत्ति शुद्धिकरणको अभियोग हटे पनि अन्य जिल्लामा सङ्गठित अपराधको अभियोग कायमै रहेकाले सम्पूर्ण रूपमा उन्मुक्ति मिलिसकेको अवस्था छैन। अर्को महत्त्वपूर्ण पक्ष सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो। महान्यायाधिवक्ताले अभियोग संशोधन गर्ने निर्णय कानुन सम्मत थियो वा थिएन भन्ने प्रश्न सर्वोच्चमा पुगेको छ। यदि सर्वोच्च अदालतले अभियोग फिर्ता गर्ने निर्णयलाई अस्वीकार गर्यो भने अहिलेको अवस्था फेरिन सक्छ। त्यसैले कास्की जिल्ला अदालतको आदेश तत्कालीन राहत भए पनि अन्तिम निष्कर्ष भने होइन। लामिछानेको राजनैतिक भविष्यसँग पनि यो मुद्दा प्रत्यक्ष रूपमा जोडिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको अभियोग कायम रहँदा राजनैतिक नैतिकताको प्रश्न लगातार उठिरहेको थियो। विशेष गरी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई मुख्य एजेन्डा बनाएको दलका सभापतिमाथि गम्भीर आर्थिक अपराधको अभियोग लाग्नु राजनैतिक रूपमा असहज अवस्था थियो। अब त्यो दबाव केही घटेको देखिन्छ, तर सहकारी ठगीको अभियोग मात्रै पनि सामान्य विषय होइन। नेपालमा पछिल्ला वर्षहरूमा सहकारी क्षेत्रमाथि जनविश्वास कमजोर बनेको छ। हजारौं बचतकर्ताले रकम फिर्ता नपाएको गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा चर्चित राजनैतिक व्यक्तित्वमाथि सहकारी ठगीको आरोप कायम रहनु आफैमा संवेदनशील विषय हो। अदालतको अन्तिम फैसला नआएसम्म यो मुद्दाले लामिछानेको सार्वजनिक छविमा प्रभाव पारिरहने सम्भावना देखिन्छ।